राज्यको के छ भने यो विकास खर्च चाहिँ भइराखेको अवस्थाहरू छैन र यो चाहिँ के भने चालु खर्च चाहिँ अत्यधिक भइरहेको अवस्थाहरू छ। र हामी के भनिरहेका छौँ भने चालु खर्चलाई न्यूनीकरण गर्नु पर्यो र विकास खर्चलाई बढाउनु पर्यो र त्यसको लागि जुन राज्यले छुट्याएको जुन ठुलो अङ्क छ त्यसको 25% 30% रकम पनि खर्च हुँदैन र यथार्थमा त्यो कामहरू भयो भनेदेखि चाहिँ रोजगारीको आधार तयार हुन्छ भन्ने हामीलाई लागेको छ। अहिले हामीले के पनि भन्ने गरेका छौँ भने रोजगारीको लागि चाहिँ स्वरोजगारका कार्यक्रमहरू, इन्टरप्रेनरसिपहरू बढ्नु पर्यो, उद्योगहरू व्यवसायहरूलाई कामहरू गर्ने एउटा वातावरण दिनु पर्यो र ताकि के भनेदेखि त्यो अवस्था भयो भनेदेखि त्यहाँबाट रोजगारीहरू सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि उद्योग व्यवसायलाई जुन किसिमको संरक्षण, जुन किसिमको प्रोत्साहनहरू हुनुपर्ने थियो त्यो भइरहेको छैन। त्यसैले राज्यले त्यो गर्नु पर्यो र एउटा के भने शान्ति, एउटा के भने औद्योगिक शान्ति सहितको एउटा काम गर्ने एउटा इन्भाइरोमेन्ट, प्रोडक्टिभिटीलाई पनि सपोर्ट गर्ने र इम्प्लोइमेन्टलाई पनि सपोर्ट गर्ने र सँगसँगै के भनेदेखि इन्फर्मल इकोनोमीलाई र यो फर्मल इकोनोमीलाई अलिकति हामीले ग्रुम गर्न सक्यौँ भने त्यसबाट चाहिँ स्वरोजगारको आधारहरू तयार हुन सक्छ, त्यसले रोजगारीलाई के गर्न सक्छ, सपोर्ट गर्न सक्छ भन्ने विषय हाम्रो छ।